गाइज, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो भरतपुर महानगरपालिकाको यो हाइवे हो। यो यति बेलाको अवस्था एकदमै खतम। यो बन्न लागेको पनि कति टाइम लाग्ने हो बन्नलाई। ए आमा धुलो, यो बाटो पनि त्यस्तै छ, एकदमै रफ हाइवे क्या। यो नगरपालिकाभित्र परे पनि यो बन्न चाहिँ बन्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ भरतपुर नगरपालिका यो ढुङ्गा जाने बाटो हो। यति बेला तपाईँहरूलाई देखाउँदैछु। यो भरतपुर 5 हो है, भरतपुर 5 मेन रोडको ठाउँ प्रवेश गर्दैछौँ। यतिको चाहिँ बनिसकेको अवस्था छ होइन अहिले। यो एकदमै धेरै समय पछिको यो हामी तपाईँहरूलाई एकचोटि चाहिँ एउटा टेम्पल छ, तपाईँहरूले मन पराइदिनुहुन्छ भन्ने ध्यान आकर्षण गर्दै हामी भिडियो बनाउनेछौँ। आगामी हाम्रो आउने भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। तिमीले यहाँबाट यता दायाँ उताबाट जाने हो हामी चाहिँ। यो चाहिँ भरतपुर बस पार्क होइन, यो चाहिँ भरतपुर बस पार्क हो गाइस। यो चाहिँ यो बाइपास रोड भन्छ है गाइस। यहाँबाट उता सिधा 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 यता एकछिन यस्तै ल्याग गर्दै यो चाहिँ निर्वाचन आयोग हो गाइस। सरकारले निर्वाचन दिने यहाँ यो भरतपुर नगरपालिकाको चाहिँ त्यही हो। अस्ति जानकारी यात्रा गरेका थियौँ। त्यसमध्ये यो चाहिँ गाडी, यस्तो खालको गाडी मैले देख्न त देखेको, तर मलाई बडो अचम्म लाग्छ। हाम्रो पछाडि यत्रो त्यतिको हर्न नराम्रो। यो कोहीले चाहिँ यता सौराखा आउने बाटो हेर्दै हुनुहुन्छ भने चाहिँ नारायणघाट नै चाहिँ पुग्नु पर्दैन होइन, त्यहाँनिर व्यस्त सडकको यात्रा गर्नु पर्दैन, किनकि यो चाहिँ बाइपासको रोड हो, त्यो जहाँ चाहिँ तपाईँले भरतपुर बस पार्क पुग्न सक्नुहुन्छ होइन। यो रोड यहाँबाट छिर्नुभयो भने चाहिँ सिधै छ, दायाँ बायाँ कतै जानु पर्दैन।
कहाँबाट
एकदमै यता बस्न गाह्रो छ भने यहाँबाट यस्तो घुमेर माथि,
कता छिर्नु, कहाँबाट यहाँबाट छिर्छ र
यहाँबाट होइन, यहाँबाट यस्तो सिधा माथि। यो चाहिँ देवघाट जाने बाटो हो गाइस, देवघाट। यो चाहिँ बाइपास जाने बाटो हो।
त्यहाँनिर गएर हाल नारायण काटेर फेरि